नमस्कार दर्शकवृन्द, प्रेम युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज चाहिँ म यसो यो मुक्तिनाथ, धादिङ मुक्तिनाथतिर चाहिँ यसो भ्लग बनाउँ कि भनेर यतातिर आएको हो होइन। अब आज सोमबारको दिनमा बिहान आएको भए चाहिँ हुन्थ्यो माथितिर। अहिले चाहिँ तलतिर पनि जानुपर्छ, एउटा तलतिर पनि छ मन्दिर, अब ओटार छ कि अरे तलतिर। अनि त्यही भएर चाहिँ हजुरहरूलाई यसो देखाउँ कि भनेर यसो तलतिर ओह्रालोतिर झरेको। अनि यसो हेर्दै गर्नु होला। भर्याङ छ यहाँबाट। म हजुरहरूलाई यहाँबाट देखाउँदै जाऊँ। यता पारी खेत पनि छ, यता जङ्गल हो। थान चाहिँ माथि छ, तल खोला जानुपर्ने रहेछ, तर हामी माथि चाहिँ जान्न। अब हजुरहरू पनि आउनु होला, यसो धादिङ मुक्तिनाथमा दर्शन गर्नुहोस्, राम्रो हुन्छ। म देखाउने छु माथिको मन्दिर चाहिँ। अब माथितिर सबै चाबी लाखा क्या अरे। अब यता चाहिँ हेर्नु है, म खोलातिर चाहिँ यहाँको पानी चाहिँ अलिअलि लगेर यहाँ हातमुख धोएर माथि पूजा गर्न जाने रहेछ यहाँको चाहिँ। त्यही भएर तलतिर अब खोलातिर माथि कोही पनि छैन, पुजारी पनि छैन, माथि चाबी लाखा क्या। बिहान चाहिँ हुन्थ्यो। अब यसो आयो। यहाँ चाहिँ बस्ने ठाउँ पनि बनाएको है। यता तल चाहिँ ठुलो खोला छ। पहिला यता जाने होइन, पहिला यता हो। तलतिर देखाउँदै जान्छु, हेर्नु होला साथीभाइ। यहाँ पनि छ है। पहिला त यो सिँढी बनाएको थिएन, अहिले त सिँढी बनाएछ। यतिर पानीहरू निस्किरहेको हुन्छ। पानी खोइ त यहाँको उता। ए, पानी। यो चाहिँ ठुलो खोला छ है। खोला। यहाँ चाहिँ एउटा ओटारमा ओटार छ के अरे यहाँ। त्यो भित्र पूजा गर्ने ठाउँ त्यो भित्र छ। जय माता। अहिले त पुरै छ। यस्तो छ, हेर्नुहोस् दर्शकवृन्द, भगवान्। यतातिर यस्तो ओडार छ। यस्तो छ, हेर्नुहोस् है। भित्र चाहिँ यस्तो छ है। त्यो भित्र यहाँ पानी चुहिरहेको, यहाँ चाहिँ माता बस्नुहुन्छ यहाँ।
माथि एउटा ढुङ्गामा आउँदैछ, यो तल्लो।
यता भित्र हेर्नुहोस् है। त्यो ओडार हो, पानी पानी छ यहाँ। यहाँबाट चाहिँ यो चाहिँ खोला हो, हेर्नु। ऊ त्यहाँ पनि छ ओडार।
यहाँ यस्तो पानी निस्किरहेको होला। आउनु होला, दर्शन गर्नु होला, मनले चिताएको पुग्छ। हाम्रो धादिङ मुक्तिनाथ मन्दिर हो, मेन मन्दिर माथि छ। यहाँ दर्शन गरेर अनि तपाईँहरू चाहिँ, तपाईँ हामी जो भए पनि माथितिर जान सक्नुहुन्छ मन्दिरमा। यहाँ चाहिँ यस्तो छ है, यता सबै शिलापारा हो। ए माता, म चाहिँ अलिकति मुख धुन्छु त्यहाँ पानीमा। पारी खेत छ, बिचमा खोला। मुख धुन्छु क्या म, मुख धुन्छु। पानी पनि कति कन्जान मिठो मिठो छ। ठुलो छ माथिसम्म यो बगरा यस्तो छ दर्शकवृन्द। त्यही भएर दर्शकवृन्द, यहाँ एउटा यस्तो छ, यहाँ माथि घुम्ने हो। यहाँ धाराहरू छ। यहाँ पनि देवताको थान छ होइन। यहाँ धारा 1, 2, 3, 4, 5, 6, 7, 8, 9वटा धारा छ यहाँ। हेर्नुहोस् है, 9वटा धारा है छ। यहाँ चाहिँ पानी झरिरह, हल्का पानी यहाँ चाहिँ ठुलै आइरह पानी, कति चिसो छ पानी हेर्नुहोस्, यस्तो छ यहाँ। यहाँ पोखरी, यहाँ चाहिँ एउटा थान छ यसरी। पानी यसरी पानी बगिरह यसरी। यहाँबाट चाहिँ हेर्नु त धारा। ल दर्शकवृन्द, मुक्तिनाथबाट हामी लाग्यो। मुक्तिनाथको दर्शन गरेर माथि मन्दिर चाहिँ पुगेन। अब रोडतिरको भिडियो हेर्नुहोस् है, हामी तल मेन रोडसम्म हामी देखाउनेछौँ। तपाईँहरू आउनुहोला दर्शन गर्नु, धादिङ घुम्नु। धादिङको यो शीतला लेक गाउँपालिका पर्छ यो। यसमा आउनुहोला, रमाइलो छ, जङ्गलको चिसो हावा। मुक्तिनाथ बाबालाई दर्शन गर्न आउने बाटो यही हो, हामी देखाउनेछौँ तपाईँहरूलाई। बाटो चाहिँ अलिक सानो खालको छ, यो जङ्गलमा सुनसान छ यतातिर, हेर्नु होला। यहाँ त दुईवटा गाडी पनि अट्दैन क्या हो, यस्तो छ। बाटो पनि हामी त्यसैमा हालिदिनेछौँ। अब यता धादिङतिरको त यसै थाहा भइहाल्यो होइन। अन्त बाहिर जिल्लाको काठमाडौँ भयो, के अरे यो गोर्खा, जताको चितवन, मकवानपुर होइन, जता जताको मान्छेहरू आउनु होला दर्शन गर्नु, रमाइलो छ। मनले चिताएको पुऱ्याउनुहुन्छ उहाँले, आउनु होला। बाटो चाहिँ सानो भए पनि सारा छ। अलिक सानो हो, घुम्ती घुम्ती पनि छ फेरि ठाउँमा त, घुम्ती घुम्ती पनि छ बाटोहरू। यहाँ चाहिँ घुम्ती धेरै भएकोले यसो बजाउनै पर्ने हुन्छ। उताबाट बसहरू आयो भने त ड्याङ्गै ठोकिन सक्छ क्या, देखिँदैन। सित्ता लाउँछ। यहाँ फेरि यस्तो घुम्ती छ हेर्नुहोस्, बाइकहरू पनि आइरह। यहाँ पनि घुम्ती छ। केटाहरू पनि बसिसकेको छ। तरकारी थियो अस्तिसम्म यहाँ। यस्तै हो दर्शकले बनाउँदै हिँडेको। यो चाहिँ के को रुख हो यो? एउटा दिदी आउँदैछ उतिर। भित्र यहाँ पनि देउरी। त्रिशुलीको खोला देख्न थाले। एउटा बाटोमा काम गर्ने पनि दाइ बसिरहनु भएको छ यतातिर। त्यही छ, काम गर्नु परिहाल्यो। काम नगरे माम मिल्दैन। घाम होस् कि पानी होस् कि जेसुकै होस्, काम त गर्नु परिहाल्यो। घाम भए पनि बस्नु पर्यो, बस्छु भन्न पाएन। के गर्नु, दुःखी कर्म, गरिब बाबुआमाको कोखमा जन्मेपछि यस्तै हो हुने। म भए पनि त्यस्तै, अरू भए पनि त्यस्तै। अब यहाँबाट मलेखु देखिन्छ। अब मलेखु देख्नु देख्नु लाग्यो। मलेखु यहाँबाट अलिकति नदेखिने रहेछ, अलि उता गएर देख्छ। एउटा स्कुटी आयो, यहाँ फेरि देउरी छ। एउटा नानी रनिङ गरेर आएको छ है।
ल हेर्नुहोस्, उता मलेखु देखिन्छ, मलेखुको बजार। मलेखुको बजार हो त्यो। मलेखुबाट, मलेखु भन्नाले फुर्के खोलाबाट भित्र छिर्ने। यहाँ त के हो यो, मोबिलै मोबिल छरेको जस्तो देखिरहेछ। यो रोडबाट चाहिँ मेन हाइवेबाट चाहिँ जस 5 मिनटमा पुग्छ धादिङ मुक्तिनाथ। हेर्नु होला दर्शकवृन्द, बाटो तर बाटो राम्रो पनि छन्। त्यसो कच्ची बाटो केही छैन, राम्रै बाटोहरू छ। यता बस्ती, उता जङ्गल, तल खोला, यस्तै छ अब पाहाड ठाउँमा। यस्तो छ दर्शकवृन्दहरू। कोही ठाउँमा घाम लागिरहने, कोही ठाउँमा पानी पर्ने, के के हो के के हो, मौसम यस्तै हो है। यता आएपछि त झन् राम्रो छ नि बाटो त, छ हौ बाटो त। अब यस्तो ठुल्ठुलो बसहरू आउँछ, अनि त्यता गएपछि अलि साँघुरो छ बाटो। अब सर आयो। शीतल पनि बढी भयो। यसरी केरा, धान, मकै, धान त भर्खर रोपेको छ। एउटा दिदी त्यहाँ निदाइरहेछ। यहाँ चाहिँ शीतल, सब शीतलमा बस्ने। आउँदैछ। बाजेले त यो के अरे, के को गेडा रे यो? ए, पनिरको गेडा त टिपेर खाएकै छ त बाजेले त। बाजेले खाइरहेछ टिपेर। दर्शकवृन्द, फुर्के खोला भन्ने ठाउँ आइपुग्यो, आयो। आउँदैछ। अब पुल आइपुग्यो, त्रिशुली पुल भन्ने रहेछ यसलाई। फुर्के खोला हो त्रिशुली पुल। यो चाहिँ यहाँबाट भित्र छिर्ने है दर्शकवृन्द, मुक्तिनाथ जानलाई यहाँबाट छिर्ने। यहाँबाट भित्र छिर्ने हो मुक्तिनाथ। यहाँबाट चाहिँ हाइवे आइपुग्यो। हाइवेको बाटो आयो। हामीले घरतिर चाहिँ लाग्यो कि अलि वहाँसम्म देखाउने छु तपाईँहरूलाई। बाटो, यो हाइवे बाटो। यता हाइवेमा आएपछि त बाटो चाहिँ अलिक त्यति राम्रो छैन, अहिले बनाइरह, नयाँ ट्याप खनेको, पानी पर्ने बित्तिकै माथिबाट फुस फुस झरिरह बाटोहरू। यतादेखि चाहिँ त्यति खासै छैन, तर खल्ता खुल्ती छ बाटो चाहिँ। बाटोहरू।
हेर्नु त, भन्ज्याङ धुर्मुङ बाटो। कहिले बनाउने हो नेपाल सरकारले? यो बनाउनु त बनाइरह नेपाल सरकारले, बजेटले नधाने हो कि के हो खै, भट्टाभट काम पनि भइरहेको भएकै छैन। अब यहाँ आएपछि हेर्नु त बाटो, अब धुलो त्यत्तिकै, बिग्रिया त्यत्तिकै, हेर्नु त अब। ल ल, यता आएपछि त यस्तो छ बाटो। ल हेर्नु,